2025 को 125 cc सेगमेन्टमा सबैभन्दा best scooter Yamaha RayZR hybrid street rally edition र TVS कम्पनीको TVS Ntorq XP 125 मा कुन चाहिँ बेस्ट रहेको छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा विशेष गरेर TVS र Yamaha कम्पनीले नेपालमा भित्राएको यो दुईवटा कम्पनीको सर्वाधिक रुचाइने Yamaha RayZR street hybrid rally edition 125 र TVS Ntorq XP 125 मध्ये कुन चाहिँ बेस्ट रहेको छ, यसमा पाउने फिचर्स, माइलेज, टप स्पिड के कस्तो डिफ्रेन्ट रहेको छ र कुन चाहिँ किन्दाखेरि तपाईँको लागि सबभन्दा बेस्ट हुन सक्छ भन्ने विषयमा जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। First of all Yamaha कम्पनीले नेपालमा भित्रको बाइक तथा स्कुटरको प्राइस र रिभ्यू र Yamaha कम्पनीको RayZR versus Honda Dio comparison video हेर्न चाहनुहुन्छ र MT-15 को फुल भिडियो हेर्न चाहनुहुन्छ भने यहाँभन्दा पहिलाको अपडेट भिडियो हाम्रो च्यानलमा चेकआउट गर्न सक्नुहुनेछ। आज हामी विशेष गरेर जगदम्बा मोटर्सले नेपालमा भित्राएको TVS Ntorq XP 125 top edition र Yamaha RayZR hybrid street rally एडिसनको top भेरिएन्टसँग चाहिँ हामी कम्पेरिजन गर्न गइरहेका छौँ। फर्स्ट अफ अल यी दुवै स्कुटरमा पाउने फिचर्स कस्तो रहेको छ जानौँ है त। First of all TVS Ntorq 125 race edition XP variant र Yamaha कम्पनीको RayZR hybrid street rally edition 125 मा पाउने सेम फिचर्स भनेको फुल्ली डिजिटल मिटर रहेको छ र दुवै स्कुटरमा तपाईँले ब्लुटुथ नेभिगेसन पाउन सक्नुहुनेछ भने SMS call alert पनि रहेको छ र दुवैमा तपाईँले मोबाइल चार्जिङ सकेट पनि पाउन सक्नुहुनेछ। र यो दुवैमा अर्को सिमिलरिटी भनेको ब्रेकिङ सिस्टममा पनि सिमिलर नै रहेको छ, जसको फ्रन्टमा डिस्क रहेको छ भने रियरमा ड्रम ब्रेकिङ सिस्टम प्रयोग भएको छ। TVS Ntorq 125 race edition चाहिँ Yamaha RayZR भन्दा अलिकति फार बेटर अप्सनमा रहेको छ। यसको फिचर्स हेर्नुहुन्छ भने भोइस कमान्डदेखि लिएर राइडिङ मोड यसमा दुईवटा पाउन सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले बेस्ट क्लासिक पिकअप र पावर पनि एकदमै Yamaha RayZR भन्दा बढी पाउन सक्नुहुनेछ। र यसमा स्पोर्टी सफ्टी मल्फर पनि प्रयोग गरिएको छ, जसमा 3D Ntorq logo देख्न सक्नुहुनेछ भने स्पोर्ट स्प्लिट ग्राभल रेल पनि यसमा देख्न सक्नुहुनेछ, जसमा चाहिँ 125 cc सेगमेन्टको चाहिँ सबभन्दा टप भेरिएन्टको पावरफुल इन्जिन भएको स्कुटरको इन्जिन प्रयोग गरिएको छ। Yamaha RayZR street rally edition hybrid सेगमेन्टमा तपाईँले पाउने फिचर्स भनेको यसको साइड लाइट हेलोजनमा रहेको छ र यसको फ्रन्टमा तपाईँले युनिक सेपको वाई सेपमा चाहिँ LED DRL देख्न सक्नुहुनेछ। यसको टेल लाइट अझै पनि तपाईँले LED मा पाउनुहुन्छ र यसको फ्रन्टमा LED headlamp रहेको छ भने TVS Ntorq XP भेरिएन्टमा तपाईँले चाहिँ हेजर्ड लाइट पाउन सक्नुहुनेछ र LED side light प्रयोग गरिएको छ यसमा चाहिँ। र यसको फ्रन्टमा LED headlamp with LED DRL T सेपमा unique डिजाइनको प्रयोग गरिएको छ भने यसको रियरमा टेल ल्याम्प तपाईँले LED मा पाउन सक्नुहुनेछ। यी दुवै स्कुटरमा पाउने अन्डर सिट स्टोरेज क्यापासिटी भनेको Yamaha RayZR मा 21 लिटरको रहेको छ भने XP भेरिएन्टमा TVS Ntorqमा चाहिँ तपाईँले 20 लिटरको पाउन सक्नुहुनेछ। Yamaha कम्पनीले Yamaha RayZR 125 hybrid street rally एडिसनमा single cylinder 4 stroke 2 valve air cooled FI BS6 engine प्रयोग गरेको छ भने डिस्प्लेसमेन्ट 125 cc रहेको छ, जसमा इलेक्ट्रिक र किक दुवै स्टार्ट मेकानिजम पाउन सक्नुहुनेछ। यसमा 5.2 लिटरको चाहिँ फ्युल ट्याङ्क क्यापासिटी कम्पनीले प्रोभाइड गरेको छ भने माइलेज कम्पनी क्लेम अनुसार 60 देखि 65 किलोमिटर पर लिटर रहेको छ। त्यसै गरी TVS Ntorq XP 125 BS6 FI variant race एडिसनमा single cylinder 3 valve 4 stroke air cool BS6 FI engine प्रयोग गरिएको छ भने यसमा स्टार्ट मेकानिजम इलेक्ट्रिक र किक दुवै रहेको छ, जसमा चाहिँ 124.8 सीसीको डिस्प्लेसमेन्ट रहेको छ भने कम्पनीले यसमा 5.8 लिटरको फ्युल ट्याङ्क क्यापासिटी प्रोभाइड गरेको छ। कम्पनी क्लेम अनुसार 45 देखि 50 किलोमिटर पर लिटर यसको माइलेज रहनेछ। TVS कम्पनीले Yamaha RayZR 125 भन्दा फार बेटर चाहिँ यसमा टायरको अप्सन प्रयोग गरेको छ, जसमा चाहिँ 100/80 को टायर साइज फ्रन्टमा र रियरमा 110/80 को रहेको छ भने 12 इन्चको अलॉय बेस रियर र फ्रन्टमा पाउन सक्नुहुनेछ। यसको चाहिँ डिस्क र ड्रमको कम्बिनेसन पाउन सक्नुहुनेछ भने यसमा स्ट्यान्डर्ड भेरिएन्टको ब्रेकिङ सिस्टम रहेको छ। त्यसै गरी Yamaha RayZR street rally hybrid एडिसनमा चाहिँ तपाईँले अलिकति मिडियम सेगमेन्टको टायर पाउनुहुनेछ, जसमा 90/90 टायर साइज फ्रन्टमा प्रयोग गरिएको छ भने रियरमा चाहिँ 110/90 रहेको छ, जसको फ्रन्टमा 12 इन्चको अलॉय बेस र रियरमा चाहिँ यसमा 10 इन्चको रहेको छ भने डिस्क र ड्रमको कम्बिनेसन ब्रेकिङ सिस्टम रहेको छ, जसमा युनिफाइड ब्रेकिङ सिस्टम कम्पनीले प्रयोग गरेको छ।
Yamaha RayZR street hybrid rally एडिसनको power performance हेर्नुहुन्छ भने एन्ट्रकभन्दा अलिकति कम नै रहेको छ। यसमा 8.2 पिएसको साथमा 6500 आरपिएम यसको म्याक्स पावर रहेको छ भने म्याक्स टर्क चाहिँ 10.3 एनएमको साथमा 5500 आरपिएम रहेको छ। र यसमा तपाईँले चाहिँ फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन र रियरमा चाहिँ स्विङ युनिट सस्पेन्सन पाउन सक्नुहुनेछ भने सिट एकदमै कुसनिङ एकदमै बवाल रहेको छ। त्यसै गरी टिभीएस एन्ट्रक XP 125 मा चाहिँ म्याक्सिमम पावर पर्फर्मेन्सहरू एकदमै बवाल रहेको छ। यसमा चाहिँ 10.2 पिएसको साथमा 7500 आरपिएम यसको म्याक्स पावर देख्न सक्नुहुनेछ भने म्याक्स टर्क नै यसमा 10.8 एनएमको साथमा 5500 आरपिएम रहेको छ। यो चाहिँ एकदमै 125 cc सेगमेन्टको पावरफुल इन्जिन भएको स्कुटर रहेको छ। यसमा कम्पनीको क्लेम अनुसार 90 किलोमिटर पर आवर यसको टप स्पिड रहनेछ भने यसमा तपाईँले पाउने सस्पेन्सन फ्रन्टमा टेलिस्कोपिक रहेको छ र रियरमा चाहिँ कोइल स्प्रिङ सस्पेन्सन कम्पनीले प्रयोग गरेको छ। यसको सिटको कम्फर्टनेस भने एकदमै राम्रो रहेको छ। टिभीएस कम्पनीले TVS Ntorq XP 125 BS6 FI variant race एडिसनमा चाहिँ कर्ब वेट 111 केजी प्रयोग गरेको छ भने यसमा चाहिँ कलर अप्सन रेस रेड र डार्क ब्ल्याक रहेको छ। मैले फर्स्टमै भनिसकेँ, यसमा 20 लिटरको अन्डर सिट स्टोरेज क्यापासिटी पाउन सक्नुहुनेछ। ग्राउन्ड क्लियरेन्स 155 एमएमको रहेको यस स्कुटरमा सिट हाइट मात्र 770 एमएम रहेको छ भने प्राइस कम्पनीले यसमा 3,26,900 रुपियाँ राखेको छ। यामाहा कम्पनीले यामाहा रेजेटार हाइब्रिड स्ट्रिट र्याली एडिसनमा चाहिँ यसको कलर अप्सन तीनवटा मात्र दिएको छ, लाइट ग्रे, म्याट कप्पर र म्याट ब्ल्याक रहेको छ, जसमा 99 केजीको कर्ब वेट कम्पनीले प्रोभाइड गरेको छ भने मैले फर्स्टमै भनिसकेको छु 21 लिटरको यसमा अन्डर सिट स्टोरेज क्यापासिटी पाउन सक्नुहुनेछ। 780 एमएमको सिट हाइट रहेको छ भने ग्राउन्ड क्लियरेन्स 145 एमएमको रहेको छ, जसको प्राइस भने हाल नेपालमा यामाहा कम्पनीले 3,30,900 रुपियाँ राखेको छ। वेल, टिभीएस कम्पनीको टिभीएस एन्ट्रक XP 125 र यामाहा कम्पनीको रेजेटार 125 मध्ये कुन चाहिँ किन्दाखेरि बेस्ट हुन सक्छ त? Well, first of all Yamaha कम्पनीको RayZR 125 hybrid street rally edition र टिभीएसको एन्ट्रक XP race एडिसनमा तपाईँले पाउने फिचर्स सिमिलरिटीको मैले भनिसकेको छु। यसमा Bluetooth navigation, LED headlamp, LED tail लाइटदेखि लिएर यसमा पाउने तपाईँले मोबाइल चार्जिङ सकेटहरू सिमिलरिटी रहेको छ भने ब्रेकिङ सिस्टम पनि सेम नै रहेको छ। पावर पर्फर्मेन्स वाइज हेर्नुहुन्छ भने यस स्कुटरमा चाहिँ टिभीएस एन्ट्रक 125 XP variant चाहिँ यामाहा रेजेटार 125 भन्दा फार बेटर नै रहेको छ, किनभने पावर पर्फर्मेन्स अनुसार यसमा तपाईँले बाइकभन्दा बढी पावर पर्फर्मेन्स पाउन सक्नुहुनेछ र अफरोडिङको लागि चाहिँ XP 125 Ntorq 125 cc सेगमेन्टको सबभन्दा बेस्ट स्कुटर रहेको छ भने इभन तपाईँ माइलेज वाइज हेर्नुहुन्छ भने यामाहा रेजेटार 125 चाहिँ तपाईँको लागि बेस्ट अप्सन हुनेछ। टिभीएस कम्पनीको एन्ट्रक XP भेरिएन्टमा तपाईँले पाउने पावर पर्फर्मेन्स अनुसारको प्राइस पनि ठिकै हो जस्तो लाग्छ, तर ओभर प्राइस पनि भन्न सकिन्छ। इभन 3,20,900मा आइदिएको भए यो बेटर हुन सक्थ्यो होला, तर 3,26,900 रुपियाँ यसलाई पर्छ। बट यामाहा रेजेटार हाइब्रिड स्ट्रिट र्याली एडिसनभन्दा 4,000ले कम रहेको छ र पावर पर्फर्मेन्स हेर्ने भन्दा चाहिँ Yamaha RayZR street rally edition hybrid भए पनि जुनसुकै भए पनि यो 125 cc सेगमेन्टमा चाहिँ एन्ट्रक 125 XP variant नै सबभन्दा बेस्ट अप्सन रहेको छ। सो ओभरअल टिभीएस कम्पनीको टिभीएस एन्ट्रक 125 XP race edition चाहिँ यामाहा रेजेटार 125 हाइब्रिड सेगमेन्टभन्दा फार बेटर नै रहेको छ, किनभने भोइस कमान्डदेखि लिएर यसमा तपाईँले चाहिँ दुईवटा राइडिङ मोड पनि पाउन सक्नुहुनेछ अहिले आएको डार्क एडिसनमा। साथै यसमा कलर कोटिङहरू एकदमै राम्रो पनि रहेको छ, साथै यसमा हेजर्ड लाइटको सिस्टम पनि पाउनुहुनेछ। सो यामाहा रेजेटार स्ट्रिट र्याली एडिसन हाइब्रिड सेगमेन्टभन्दा चाहिँ फार बेटर चाहिँ एन्ट्रक रेस एडिसन नै XPमा तपाईँले पावर पर्फर्मेन्सदेखि लिएर सबै कुराहरू बेटर पाउनुहुनेछ। इभन तपाईँ माइलेज वाइज जानुहुन्छ भने चाहिँ रेजेटार 125 हाइब्रिड सेगमेन्ट चाहिँ तपाईँको लागि सबभन्दा बेस्ट अप्सन हुनसक्छ है त। सो आजको भिडियो हजुरलाई कस्तो लाग्यो र टिभीएस कम्पनीबाट आउने एन्ट्रक XP race edition र यामाहा कम्पनीको रेजेटार 125 मध्ये कुन चाहिँ बेस्ट लाग्छ र यी दुवै स्कुटरमा भएको फिचर्स चाहिँ के कुरा मनपर्छ र यो टिभीएस कम्पनीले नेपालमा भित्राएको कुन बाइक तथा स्कुटर मनपर्छ र यामाहा कम्पनीको कुन बाइक तथा स्कुटर मनपर्छ र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हाम्रो मोटर प्यासनलाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।